सुहागरात समेत नमनाएको दाबी गरेकी चर्चित अभिनेत्री अरुणिमा लम्सालले श्रीमान विरुद्ध डिभोर्ससँगै अंश मुद्दा पनि हालेको प्रमाण भेटियो।
सिधै भन्नुपर्दा सुहागरातै नभइकन तपाईँको डिभोर्स भयो।
सुहागरात भएन।
के के माग दाबी गर्नुभएको छ डिभोर्समा?
हजुर?
के के माग दाबी गर्नुभएको छ?
छैन, मैले त एकदमै एब्सोल्युट डिभोर्स मात्र, मलाई केही पनि चाहिँदैन।
जिल्ला अदालत स्रोतका अनुसार हिजो सो मुद्दाको सुनवाईको लागि पेशी तोकिएको थियो। अरुणिमा लम्साल भने मुद्दा दायर गरेर वारिस तोकेर अमेरिकातर्फ गइसकेकी छन्। हालै नेपाल आएको बखत अरुणिमा लम्सालले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै श्रीमानसँग कुनै पनि अंश दाबी नगरेको बताएकी थिइन्। तर उनले दिएको निवेदनमा अंश माग गरिएको छ। श्रीमानको सम्पत्तिलाई परिवारमा 6 भाग लगाएर त्यसको एक भागमध्ये आधा भाग आफूले पाउनुपर्ने दाबी उनले फिर्यादपत्रमा गरेकी छन्। युवराजको परिवारमा बुवा, दुईवटा आमा, एक दाजु र एक भाइ रहेको हुँदा मूल अंशको 6 भाग लगाएर श्रीमानले पाउने भागको आधा भाग पाउनुपर्ने उनले दाबी गरेकी छन्। यता विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै उनले आफूले श्रीमानसँग अंश दाबी नगरेको बताएकी थिइन्।